पोजिटिभ थिङ्किङ भनेको यही हुन्छ, जुन चाहिँ विश्वासले भनेको यति लामो अन्तरालमा पनि, जुन चाहिँ अब 10-15 वर्षको अन्तरालमा पनि फेरि आएर भोटिङ हुँदाखेरि फेरि एउटा विश्वासमा फेरि सघाएको छ।
For that, you have to turn off airplane mode.
अब त्यसमा पनि धेरै अर्थ बुझिन्छ। गिभअप चाहिँ गरिहालेको छैन, पहिला पनि सघाएकै हो। त्यति बेला पनि त्यो समयमा पनि डबल इन्जिन त थिएन होइन, त्यति बेला पनि सम्भव छ छैन भन्ने धेरै प्रश्नहरू थियो होला। त्यहाँ त्यो अर्को सरकार छ होइन, बीजेपीलाई सघाइरहेको थियो भनेको त्यति बेला पनि क्वेसन गर्दाखेरि त्यो तर एउटा विश्वास हो भने एउटा केन्द्र सरकारपट्टि भनेको जुनै पनि केन्द्र सरकार होस् भनेको इन्डिया गभर्मेन्ट हुन्छ नि त यहाँ त पुरा होइन, एउटा गोर्खा जातिले एउटा विश्वास राखेको छ, यसपालि पनि त्यही हो एउटा विश्वास भनेको। तर मलाई लाग्छ अब यो विश्वास चाहिँ अब भनेको एउटा गोर्खा जातिले यो त अन्तिमचोटि मैले पहिला पनि भनेको अन्तिम सघाउ होला सायद। अब यसलाई चाहिँ एउटा विश्वासघात नहोस् होइन, यो जुन चाहिँ प्रकारको मत पाएको छ होइन, राजु भाइले पनि त्यो प्रकारको काम गर्छ भन्ने मलाई विश्वास छ। तर भारत सरकारमा जसको पनि सरकार बनिन्छ, अब चान्सेस छ मोदीजीकै एउटा सरकार बनिने होइन, त्यो हेरौँ आउँदै हेर्दै जाउँ के कसो हुन्छ। तर भनेको गोर्खा जातिलाई भनेको जुन चाहिँ पाउनुपर्ने न्याय भनेको लामो अन्तरालसम्म यसरी टाढेर भनेको एउटा जुन चाहिँ प्रमिसेसहरू गरेको थियो, कमिटमेन्टहरू गरेको थियो, अब त्यसमा डेलिभरेन्स नहुँदाखेरि यो जति पनि अहिले ओभरअल जुन चाहिँ रिजल्टहरू आयो, रिजनल एसपिरेसनलाई जुन चाहिँ प्रकारको रेस्पेक्ट दिनुपर्ने थियो, रिजनल सानो सानो होस् ठुला ठुला होस् जुनै पनि भनेको रिजनल जुन चाहिँ भूमिका यसपालि एउटा प्रमाण त भएको छ। अब त्यसलाई चाहिँ कदर गरेर भनेको हामी पनि यसलै आशा राखेको छौँ भनेको रिजनल एसपिरेसन, हाम्रो गोर्खा जातिको जुन चाहिँ एसपिरेसन छ त्यसलाई कदर गरोस्। अब इमिडिएट भन्दा पनि झट्टै भन्दा त्यसलाई एड्रेस गरेको, किनकि यसरी गर्दा गर्दा नै बुझ्नुभयो टाढिँदै टाढिँदै जाँदाखेरि पछि देशलाई नै होइन जो जो माथि बस्छ उहाँहरूलाई पनि असुविधा हुने, विशेष गोर्खा जातिलाई भनेको महाकाल बाबा सिन्चेल देवी थान भएको यो जग्गाको झन् गोर्खा जातिलाई भनेको ध्यान दिएन भने भनेको विश्वासघात भयो भने पनि त्यसको परिणाम भनौँ रिजल्ट राम्रो हुँदैन। सो त्यसलाई सबै चिजलाई ध्यानमा राखेर जोगेर उहाँहरूले यो गोर्खा जातिले अहिलेसम्म स्ट्रगल गरेको न्यायको लागि भनेको जस्टिस पाओस्, सही जस्टिस पाओस् भनेर लागि परेको छ। सो यसपालि भनेको जुन चाहिँ प्रकारले सघायो, मलाई लाग्छ भनेको मन मैले पहिला पनि बताइदिएको थियो, अन्तिम सघाउ हो यो होइन, अन्तिम सघाउ। यसमा सिरियसली भनेको डे वानदेखि नै भनिहालेँ, जातिको लागि होइन सम्पूर्ण पहाड तराई डुवर्सको जति पनि छ सम्पूर्ण हामी छरेर बसेका यी गोर्खाहरूले जुन चाहिँ होइन एउटा गोर्खा जातिलाई सही एउटा न्याय पाएको हुनुपर्छ भन्ने चिजमा चाहिँ अब माथि भारत सरकारले होइन काम गरेको हुनुपर्छ। जुन चाहिँ कमिटमेन्टहरू छ त्यसमा एउटा डेलिभरेन्स भनेको अब देख्नुपर्छ भनेको अब ओन्ली प्रमिसेसले सायद जुन चाहिँ पनि विश्वास छ यो घट्दै नै जान्छ यसलाई सिरियसली हेरेन भने। मलाई लागेको भनेको रिजनल एसपिरेसन भनेको आँट गरेर हुन्छ कि के गरेर हुन्छ त्यसलाई एड्रेस गरेकै हुनुपर्छ। एक्चुली मेरो हो, हामी त अब त होइन सानै भनौँ, तर रिजनल एसपिरेसनलाई खालि प्रमिसेसहरू मात्रै गरेर होइन राख्दाखेरि जुन चाहिँ यसपालिको रिजनल पार्टिजहरू जुन प्रकारको आयो नि एउटा पोइन्ट, त्यसमा पनि छ, त्यसमा पनि धेरै चिजहरू लुकेको छ। सो उहाँहरू ठुला ठालाहरूले एउटा रिथिङ्क गर्नुपर्छ भनेको। झन् गोर्खा जाति र हाम्रो लिएर इस्युहरू लिएर त मैले भने 15 वर्ष भयो यो अर्को चल्दैछ भनेको लास्ट मलाई लाग्छ लास्ट माइन्डसेट गरेर गरेको यो चाहिँ छिटोभन्दा छिटो हामीले भनेको म चाहिँ यसो सोच्दैछु 26 जुन चाहिँ एसेम्ब्ली इलेक्सन छ त्यसको अगाडि उहाँहरूले केही न केही चाहिँ एउटा पहाडवासीलाई गोर्खा जातिलाई एउटा सोचिदिएको हुनुपर्छ। जे पनि मैले अघि नै भने उहाँको टोकरीमा जे पनि हाल्नु छ मेरो जिम्मेवारी थियो, एउटा पार्टीको तर्फबाट जिम्मेवारी मैले इमान्दारपूर्वक मैले हालिदिएँ, गरिदिएँ। What is best हाम्रो गोर्खा अहिलेसम्म पीडित भएर यत्रो स्ट्रगल गरिरहेको छ, राम्रो छैन नि त, हाम्रो पोजिसन पनि राम्रो छैन भनौँ भने। हामी जुन चाहिँ स्ट्यान्ड गरेको छ त्यो पोजिसन पनि हाम्रो ठिक छैन एक्चुली भनेको। पहाडमा छौँ, डिभाइडेड छौँ, छ नि, डिभाइडेड छौँ भनेको चौक्टै चौक्टा भइरहेको छ। म एक चौक्टा लिएर त्यो तागतमा दिल्लीमा गएर यति तपाईँ र हाम्रो कुराहरू राखिदिएँ, गरिदिएँ, मेरो जिम्मेवारी हो भनेको। अब it's up to the India government भनेको उहाँहरूले गर्नुपर्छ भनेको बल उहाँहरूको कोर्टमा हालिदिएको छ। जनताले पनि त्यही आशामा भनेको एकदम उहाँहरूले एकदम यसपालिको चाहिँ सोच समझले हालेको छ। माइन्डसेट पनि के छ, आउँदो दिनमा यसलाई राम्रोसँगले ट्याकल गरेन भने होइन यहाँको जुन चाहिँ सिचुएसनहरू छ, अहिले त काम देखिँदैछ के कसो होला भनेको, अलिकति अर्को बाटो पनि जाने सम्भावना देख्छ। सो यसलाई चाहिँ सिरियसली नै ट्याकल गरेको राम्रो, समयमै नै ट्याकल गरेको राम्रो, मेरोबाट एउटा सुझाव हो, सजेसन हो।